हेलो, नमस्ते साथीहरू। अहिले अब फिफा वर्ल्ड कप चलिरहेको छ अनि यसलाई फिफा फिभर भनिन्छ नि त। फिफा फिभरै भइसकेपछि चर्चा पनि फिफाकै हुने भयो, फुटबलकै हुने भयो। मलाई एउटा प्रसङ्ग यहाँ सेयर गर्न मन लागेको छ। विश्वकप सबै चुनिएर आएका राम्रा टिमहरूको प्रतिस्पर्धा हो नि त, होइन? त्यसमा पनि म सम्झिन्छु फ्ल्यासब्याकमा, यदि कसैले तिमी कुन चाहिँ खेलको जीवन्त साक्षी बन्न चाहन्छौ अथवा कुन चाहिँ खेलमा तिमी पूर्ण रूपमा फोकस छौ भनेर कसैले सोध्यो भने डेफिनेटली म त्यो खेल सम्झन्छु, 1986, जसमा बाहुबलीहरू अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड भिडेका थिए। अनि त्यति बेलाका स्टार खेलाडी थिए डिएगो म्याराडोना। त्यो गेम चाहिँ गेम नभएर एउटा जादु थियो, एउटा चमत्कार थियो। यहाँले सुन्नुभयो होला, त्यो खेल यस्तो अविस्मरणीय बन्यो इतिहासमा कि त्योभन्दा राम्रो उत्कृष्ट खेल सायद छैन होला, सायद भन्न चाहन्छु म। मलाई त्यस्तो लाग्छ। मलाई लागेको कुरो फेरि थोपर्यो नभन्नु होला। त्यो किन भन्दाखेरि त्यसमा एउटा बहुचर्चित, भेरी कन्ट्रोभर्सियल, विवादास्पद, रहस्यमय, बहुत अचम्मको गोल भयो। त्यसलाई गोल दिइयो र त्यो गोल आज पनि चर्चा, परिचर्चा, बहस, विवादको केन्द्र बनेको छ। त्यो गोललाई नाम दिएको छ ह्यान्ड अफ गड। अर्जेन्टिनाले इङ्ल्यान्डलाई हानेको त्यो गोल थियो, विवादास्पद गोल। अनि अचम्म अनि मिराकल, चमत्कार चाहिँ कति बेला भयो भन्नुहुन्छ भने त्यो ह्यान्ड अफ गड नाम गरेको बहुचर्चित, विश्वचर्चित गोल भइसकेको within 7 or 8 minute, I am not sure, त्यस्तै 7-8 मिनटभित्र स्टार खेलाडी, अर्जेन्टिनी स्टार खेलाडी डिएगो म्याराडोनाले इङ्ल्यान्डको असाध्यै बलियो रक्षापङ्क्तिका 7जना, 8जना, 9जना खम्बाहरूलाई चेक गर्दै छलाउँदै जुन गोल गरे, त्यहाँ देखाइएको कला र त्यहाँ त्यो गोल, त्यो खेल स्पिरिट, त्यो त्यहाँ देखिएको फुटबल जादु सायद कुनै पनि खेल, कुनै पनि कम्पिटिसन, कुनै पनि प्रतिस्पर्धाले त्यसलाई मात दिन सक्दैन। इतिहासमा त्यस्तो अर्को छ जस्तो मलाई चाहिँ लाग्दैन। यहाँहरूले पनि त्यसलाई हेर्नुहोला। बेस्ट अफ लक भन्न चाहन्छु। फिफाको सिजन चलिरहेको छ। एन्ड एगेन म भामोस अर्जेन्टिना भन्न चाहन्छु। अर्जेन्टिनालाई त्यस्तै नभए पनि त्यो स्वाद झल्काउने, त्यो मिठो घाउको दुखाइ बल्झाउने कला, कौशल र शैली देखाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। भामोस अर्जेन्टिना।